आराधनामा डोर्याउनुहुनेछ।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आफ्नो स्थानमा उठ्नेछौँ। यो समय चाहिँ हामी उहाँलाई आराधना गर्नलाई हामी उहाँको उपस्थितिमा हामी जाँदैछौँ। अनि हामी जानुभन्दा अगाडि चाहिँ हामी पहिलो कुरा हामी तयार हौँ। हामी आराधनामा जानुभन्दा हामी छोटो हामी प्रार्थना गर्नेछौँ। अनि कतिचोटि चाहिँ अनि हाम्रो हृदय कठोर भएको कारणले उहाँको आवाजलाई हामी सुन्न सक्दैनौँ। अनि पवित्र आत्माको झरी त बर्सिन्छ, तर हाम्रो हृदयको ती बन्जरहरू चाहिँ एकदम बाँझो भएको कारणले अनि त्यो झरीले चाहिँ के त काम गर्दैन है। त्यस कारणले हामी एकछिन हामी मनन गरौँ, हामी प्रार्थना गरौँ। अनि प्रार्थना गरेर आमिन गरेपछि हामी आराधनामा जानेछौँ। किनकि हामी हेर्छौँ पहिलो सामुएलमा अनि एलीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमप्रभुको भवनमा चाहिँ उसले वर्षौँ काम गर्यो है, तर पनि के गर्यो त अनि परमप्रभुको आवाजले सुनेन है। अनि परमप्रभुको आवाज सुने चाहिँ एक व्यक्ति अनि एक बालक चाहिँ अनि त्यो मन्दिरमा थियो है। अनि त्यो चाहिँ अनि सामुएल थियो। अनि यो समय चाहिँ हामी अनि त्यो बालकले चाहिँ आफ्नो हृदयलाई हामी तयार गर्नेछौँ। धन्यवाद प्रभु, महान जीवन्त परमेश्वर पिता।
हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु यो समय।
जिउँदो प्रभु
साँच्चै प्रभु हाम्रो हृदय यो समय हाम्रो हृदय कठोर भएको छ प्रभु। त्यो कठोर हृदयलाई तपाईँ नोडिकन अनि मासुको हृदय तपाईँले हालिदिनुहोस्।
साँच्चीकै पिता, पवित्र आत्मा परमेश्वर,
ओ प्रभु, तपाईँको झरी बर्सिँदै गर्दाखेरि प्रभु त्यो झरीले चाहिँ हाम्रो जमिनलाई एउटा मलिलो माटो चाहिँ भिजाउन सकोस्।
पवित्र आत्मा परमेश्वर, हृदयमा साँच्चीकै पिता, पवित्र आत्मा परमेश्वर, परमेश्वर हृदयलाई
आवाजलाई सुन्न सकौँ प्रभु।
हामी जोड्दछौँ
ओ प्रभु, हरेक दिन प्रभु तपाईँको उपस्थिति हुँदछ, हरेक हप्ता तपाईँको उपस्थिति यस भवनमा हुँदछ प्रभु।
पवित्र आत्मा
तर पनि प्रभु हाम्रो हृदय कठोर भएको कारणले कतिचोटि हामीले तपाईँलाई महसुस गर्न सकेको छैनौँ। तर आज हामी तपाईँको आवाजलाई सुन्दैछौँ, तपाईँको उपस्थितिलाई हामी महसुस गर्दैछौँ प्रभु।
आराधना तपाईँको प्रशंसाको ठाउँमा आएका छौँ तपाईँको स्थानमा।
ओ प्रभु तपाईँलाई धन्यवाद।
तपाईँको आत्मा तपाईँ
अनि यसको आमेन चाहिँ हाम्रो गुरुबाले गरिदिनु होला।
येशू, हालेलुया। महान प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ परम धन्यका परमेश्वर, तपाईँ जो स्वर्ग पृथ्वी र यावतको मालिक हुनुहुन्छ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यतिखेर तपाईँको उपस्थितिमा हामी आएका छौँ। हामी आफै आफै तपाईँ प्रभुको छेउमा आउँदछौँ, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। र तपाईँ प्रभुको उपस्थितिभित्र हामी छ अनि फेरि पनि तपाईँ प्रभुको प्रवेशमा हामी आएका छौँ। हामी साँच्चै नै प्रभु यतिखेर तपाईँ प्रभुमा तयार भइरहेको छौँ। तपाईँ परमेश्वरको निम्ति गाउन, तपाईँ परमेश्वरको निम्ति भजन गाउन, तपाईँ परमेश्वरको निम्ति आराधना गर्न अनि प्रभु तपाईँ प्रभुलाई उचाल्नको निम्ति तपाईँ हाम्रो प्रशंसा र महिमामा विराजमान हुनुहुन्छ। हामी विश्वास गर्छौँ पवित्र आत्मा तपाईँ ओर्लिआइसक्नु भएको छ हाम्रो बिचमा र हामीलाई तपाईँ प्रभुले भर्दै हुनुहुन्छ। यी सबै कुराको लागि धन्यवाद दिँदछौँ। बाँकी सबै तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाममा। आमेन।
धन्यवाद गुरुबालाई। हुन्छ, हामी आराधनामा जानेछौँ। अनि म पढ्नेछु भजनसंग्रह 103 को 1 देखि 5 म पढ्नेछु। यहाँ शीर्षकमा छ परमेश्वरको करुणाको प्रशंसा। एकमा यस्तो लेखेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिरको जस्तै फेरि नयाँ होस्। आमेन। हुन्छ, हामी यो समय चाहिँ हामी परमप्रभुको उपस्थितिमा हामी जानेछौँ। अनि हामी एकले अर्कालाई अनि हेर्ने छैनौँ, अनि उहाँलाई उचाल्नेछौँ अनि सारा हृदयले अनि सारा प्राणले।
अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन जोड निको, येशू तपाईँमा नै निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। त्यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ।
आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्,
प्रभु तपाईँलाई धन्यवाद छ।
आएर मलाई छुनुहोस्, ताकि तपाईँले जस्तै आराधना गर्न सक्नुहोस्, तपाईँले जस्तै आराधना गर्न सक्नुहोस्।
हामी समय उपस्थित हामी शान्त बस्नेछौँ, उहाँको आवाजलाई सुन्नेछौँ।
म तपाईँलाई धन्यवाद चढाउँछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद छ प्रभु, तपाईँ अति दयालु परमेश्वर पिता। साँच्चै नै प्रभु तपाईँको नाउँ चाहिँ अनि आकाशभन्दा उच्च छ, अनि तपाईँको प्रेम चाहिँ अनि सागरभन्दा गहिरो छ, र तपाईँको अनुग्रह चाहिँ साँच्चै नै आसमानभन्दा विशाल छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। अनि साँच्चै नै प्रभु तपाईँको त्यो अमूल्य प्रेम हाम्रो निम्ति दिनुभयो प्रभु। अनि साँच्चै नै त्यो क्रुसको फेदमा चाहिँ प्रभु अनि हाम्रो दुःख साटिकन प्रभु हामीलाई प्रेम गर्नुभयो प्रभु, हामीलाई प्रेम दिनुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। साँच्चै नै प्रभु अनि यूहन्ना बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु हाम्रो जीवनमा हर समय प्रभु तपाईँ बढ्नुहोस् प्रभु। येशू प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु अनि दिनलाई हामीसँग केही छैन प्रभु, अनि जे छ त्यो चाहिँ हो आराधना प्रभु। र तपाईँ पनि भन्नुहुन्छ अनि संसारको कुनै थोक पनि होइन, तर साँचो आराधना तपाईँ चाहनुहुन्छ प्रभु। अनि तपाईँ त्यस कारणले अनि एउटा साँचो आराधक तपाईँ चाहनुहुन्छ प्रभु। ओ प्रभु, त्यो साँचो आराधकमा प्रभु हामी अनि म पर्छु प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद। ओ येशू साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। येशू प्रभु तपाईँलाई धन्यवाद। दिन त केही छैन येशू मेरो,
ताकि
दिन त केही छैन।
तपाईँ हामीलाई
ओ प्रभु हामी दिन सक्दैनौँ। धन्यवाद प्रभु। साँच्चै प्रभु हाम्रो आराधनामा तपाईँ प्रसन्न हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु।
किनकि तपाईँ चाहिँ आराधनामा प्रसन्न हुनुहुन्छ। यो आराधना चाहिँ यो भवनमा मात्रै सीमित होइन, तर स्वर्गसम्म गुन्जमान भयो भने हामी विश्वास गर्छौँ प्रभु। हो प्रभु, आज यत्रो माझमा अनि साँच्ची नै सामुएल चाहिँ अनि तपाईँ एक व्यक्तिसँग बोल्नुभयो भन्ने पनि हामीलाई विश्वास छ प्रभु। हो येशू, किनकि अनि झरी पर्दाखेरि चाहिँ अनि जसरी पानीले भुइँ भिज्दछ, अनि त्यो भिजेको पानी चाहिँ अनि जुन गहिरो स्थान छ अनि त्यो स्थानमा गएर चाहिँ अनि जम्मा हुँदछ। साँच्चै नै प्रभु, हामी तपाईँको अघि झुक्दछौँ। प्रभु, तपाईँ परमेश्वरको प्रेम अपार छ प्रभु, तपाईँलाई धन्यवाद छ। त्यो अमूल्य प्रेम, त्यो अनुग्रहको निम्ति प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै यो आराधना गर्ने हामीलाई मौका दिनुभयो, जो चाहिँ अनि कतिजनाले चाहिँ अनि चाहेर पनि पाएनन्, तर तपाईँ परमेश्वरले हामीलाई दिनुभयो प्रभु यो अमूल्य समय। साँच्चै नै अरू दिनको 6 दिनभन्दा प्रभु तपाईँ परमेश्वरको भवनमा आएर 2 घन्टा चाहिँ हाम्रो निम्ति ठुलो कुरा हो प्रभु। प्रभु तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु हामी तृषित छौँ प्रभु तपाईँको प्रेमको निम्ति। ओ प्रभु, किनकि तपाईँ चाहिँ अनि एउटा कुवा हुनुहुन्न, तर तपाईँ चाहिँ नदी हुनुहुन्छ प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद येशू। तपाईँ परमेश्वरको प्रेम अपार छ, धन्यवाद छ प्रभु। यो आराधनालाई प्रभु तपाईँमा राख्दछौँ। हामीलाई माया गर्नुहुने, वास्ता अनि फिक्री गर्नुहुने येशूको उच्च नाउँमा। हुन्छ, यो समय फेरि म हाम्रो मानबहादुर भाइलाई दिनेछु।
परमेश्वरलाई धन्यवाद।